जसरी एउटा जेनजी आन्दोलन भयो र त्यसको जगमा यो सरकार बन्यो, यो सरकारले द्रुत गतिमा काम गर्न नसक्नाले रात रह्यो अग्राख पलायो भन्ने उखान यहाँ चरितार्थ भएको छ र त्यो आन्दोलनको उपलब्धिहरू पनि संस्थागत हुन नसक्ने र जसरी अब पुराना दलहरूले जुन नेतृत्वलाई अब सडकबाट विस्थापित गरेका थिए, जसले 23 गते नृशंस गोली प्रहार गरेका थियो र जो चाहिँ सत्ता छोडेर भागेका थिए, अब उनी व्यक्तिहरूको अलिकति दबदबा हुनु भने चाहिँ यो के छ भन्दा आन्दोलनलाई जसरी एमाले आतङ्ककारीको रूपमा चित्रित गरेको छ त्यतैतर्फ लान खोजिराखेका देखिन्छ। र अब यो सरकारले चाहिँ के छ भन्दा हेर्नुहोस्, पहिला त यसले एउटा कुरा के भने जेनजीहरूको मागलाई संस्थागत गर्ने एउटा सम्झौता गर्ने अवस्था भन्दा पनि सरकारमा जाने अवस्था सिर्जना गरेर जसरी सरकारमा गए त्यसपछि अब भ्रष्टाचारका मुद्दाहरू त सरकारले खोलिराखेका देखिन्छ होइन। त्यो बाहेक चाहिँ अब उसले हेर्नुहोस् चुनाव गराउने एक सूत्रीय जुन ऊ अनुसार ऊ गरिराखेको छ, यसलाई दलहरूले सफल हुन दिँदैनन् कुनै न कुनै रूपमा भन्ने कुरा म केही अगाडिदेखि भनिरहन्थेँ। र अहिले त्यो कुरा जसरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई पनि सहमत गराएर, विशेष गरी यसमा त हेर्नुहोस् काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सहमत गराउन सक्नु भने काङ्ग्रेसले सहमत गराउनु हो। अब त्यहाँ गगन पक्षीहरूले विरोध गरेर पनि केही अर्थ राख्दैन र
अहिले जो जुन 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 यो अदालतमा रिट लिएर गएको भनेको चाहिँ यो संस्थागत ढङ्गले नै अगाडि बढेको जस्तो लाग्छ कि अथवा यो व्यक्तिको व्यक्ति उहाँले त अब कतिपयले टिप्पणी चाहिँ नेताहरूले चाहिँ के भन्ने छन्, यो चाहिँ व्यक्तिगत हिसाबले उहाँहरू जानुभएको, हाम्रो संस्थागत निर्णय छैन भनेर पनि भनेको सुनियो। तपाईँलाई चाहिँ लाग्छ कि जस्तो यो चाहिँ पार्टी सभापतिले एउटा त्यो ग्रिन सिग्नल दिएर नै अहिलेका हाम्रा अब निवर्तमान भनौँ न प्रमुख सचेतकदेखि लिएर अन्य नेताहरू पनि त्यहाँ गएको जस्तो देखिन्छ, यो अलि यो ग्रिन सिग्नल चाहिँ सभापतिले नै दिएको हो यो अदालत जानुको लागि, त्यस्तो देखिन्छ?
होइन, यो निश्चित रूपमा देखिन्छ। किनभने एक त काङ्ग्रेसका सचेतक जानुभएको छ, अरू काङ्ग्रेसका पूर्व सभासदहरू गएका छन्।
अह।
अर्को कुरा के छ भन्दा काङ्ग्रेसका सभापति पनि यो संसद पुनर्स्थापना नजाने भनेर पार्टीले निर्णय गरेपछि जब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर सहमत हुनुभयो, यसमा मलाई के लाग्छ भने यो मात्र होइन, उहाँहरूले चाहिँ एउटा भिजनै बनाएर प्लानको हिसाबमा उहाँहरू अगाडि बढ्या अथवा बढ्न खोज्या देखिन्छ। किनभने हेर्नुहोस्, एमाले चुनावमा जाँदैन अथवा जान खोज्दैन हामीले भनिरहेका थियौँ र जब काङ्ग्रेस चुनावमा गयो एमालेलाई दबाब पर्यो। अब त्यसै गरी चाहिँ एमाले मात्रै रिट लिएर जानु र काङ्ग्रेस रिट लिएर जानुमा चाहिँ अलिकति के छ भने दबाबको हिसाबमा ठुला दुईटा राजनीतिक दल मिलेर गएपछि अब राजनीतिक रूपमा यसले ठुलो अर्थ राख्छ। अब संसद पुनर्स्थापनाको कानुनी हिसाबमा त हेर्नुहोस्, अब यो आन्दोलनको जगमा बाहेक यो सरकारले आफ्नै कानुनी हैसियत राख्दैन। अर्को संसद विघटन गर्न पाइँदैन भनेर संविधानको व्याख्याको क्रममा अदालत पनि बार बार बोलिराखेका भएर अब खालि के भने आन्दोलनको रापतापमा मात्रै अदालतले अन्तरिम आदेश पनि दिन सक्ने अवस्था थिएन, यो संसद पुनर्स्थापना हुँदैन हामीले भनिराख्यौँ। र अब अहिले जसरी काङ्ग्रेस र एमाले गएपछि अब भोलि यहाँ चुनाव चाहिँ फागुन 21मा नभएर मिति सर्ने अवस्थामा अथवा भोलि एमाले अथवा अरू दलले नै चुनावमा भाग नलिएर अस्थिर बनाउने अवस्थामा भोलि अदालतले अब कथम कदाचित अब कानुनको एङ्गलबाट मात्रै हेरेर संसद पुनर्स्थापना गर्छ कि भन्ने त्यो झिनो सङ्केत चाहिँ देखिन्छ। तथापि अब त्यो सजिलो चाहिँ अदालतलाई नै छैन, किनभने आन्दोलनको जगमा जसरी सरकार बनाएको छ र निर्वाचन एउटा प्रजातान्त्रिक प्रक्रिया हो, यसलाई चाहिँ निषेध गरेर बाहिर जाँदा एउटा निकास पनि निस्किँदैन र यसले चाहिँ भोलि अब अर्को आन्दोलन सुरुवात हुनसक्छ अथवा परिणाम भयावह ल्याउन सक्छ भन्ने कुरा चाहिँ अदालत पनि यसतर्फ जानकार रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। तथापि यसले अलिकति बलियो चाहिँ अब संसद पुनर्स्थापनाको इस्युमा कानुनी रूपमा त यो बलियै थियो होइन, तथापि एउटा राजनीतिक रूपमा एउटा आन्दोलनको बलमा जसरी सरकार परिवर्तन भएर चुनावमा दलहरू गएपछि अर्को सरकार बन्ने अवस्था आएपछि यो सबै कुरा सेलाउँथ्यो, त्यसलाई चाहिँ अलि नसेलाएर तताउँछ कि भन्ने अवस्था चाहिँ बनाउन लागे जस्तो चाहिँ देखिन्छ।